15 दिन अघि माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एस जान ठिक्क परेका थिए वामदेव गौतम। यसमा प्रवेशका लागि गौतमले पार्टी कार्यालय आलोकनगरमा दुई चरणमा वार्ता पनि गरे। यसमा प्रवेशका लागि सहमति भएको 7 दिन नबित्दै एमालेसँग नजिकिए। एमाले केन्द्रीय कमिटी बैठकले एमाले छाडेका नेताहरूलाई एकीकृत गर्ने निर्णय गरे लगत्तै यससँगको एकता गौतमले छाडिदिए। एमालेसँग वार्तामा बसेका गौतमले 6 माघमा अध्यक्ष केपी शर्मा ओलीसँग सहमति जुटाए अनि निर्णय लिए एमालेमा फर्किने। शुक्रबार प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा संवाद गरेका गौतम शनिबार पनि टेलिफोन संवाद गरेर निशर्त एमाले जान तयार भएका हुन्। गौतम एमाले फर्किने निश्चित भएपछि उनी नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानका 4 जना उपाध्यक्षले भने प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग एकता गर्ने निर्णय लिएका छन्। करिब 15 दिनको अन्तरालमा गौतममा देखिएको बेचैनी र ढुलमुल नयाँ भने होइन। केही वर्षदेखि गौतम ढुलमुल र अस्थिरताको मानकको रूपमा चित्रित हुन थालेका छन्। गौतमको यसअघि नेकपा एसमा झलनाथ खनाल पछिको वरीयता टुङ्गो लागिसकेको थियो। तर शुक्रबार र शनिबार एमाले अध्यक्ष ओलीसँगको संवादपछि भने एमाले फर्किन गौतम तयार भएका हुन्। 3 वर्षदेखि एमालेमा फर्किन प्रयास गरिरहेका थिए। केही समय अघि शिलापत्रसँग भिडियो कुराकानीका क्रममा उनले भनेका थिए, ओलीले बोलाए अहिले म जान तयार छु, त्यो पार्टी बनाउन मैले धेरै पसिना बगाएको छु। खासमा 2078 सालमा जतिबेला गौतम नेकपा एकता राष्ट्रिय अभियानको नाममा एउटा समूह लिएर एमालेबाट अलग भए, त्यति बेलादेखि नै ओलीले उनलाई एमाले फर्किन ढोका बन्द गरिदिएका थिए। नेकपा एकता राष्ट्रिय अभियान नाम मात्रैको भयो। ओली र प्रचण्डलाई त के, एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरू मार्फत पुनः एकता अभियान चलाउन पनि सकेनन्। 2077बाट सुरु भएको तत्कालीन नेकपाको विवादमा पनि गौतमको भूमिका ढुलमुलकै थियो। उनी बिहान अध्यक्ष प्रचण्डको कितामा हुन्थे भने साँझ केपी ओलीको कितामा हुन्थे। अर्थात् नेकपाको सचिवालयमा गौतम मात्र यस्ता पात्र थिए जो दुवै कितामा हुन्थे जति बेला पनि। त्यति बेला जसले फकाउन सक्यो उतै लाग्ने शैली प्रदर्शन गरेका थिए। एक बेला प्रचण्ड खेमामा पुग्दा गौतमले ओलीले अध्यक्ष र प्रचण्ड दुवै पद छाड्नुपर्ने भनेका थिए, तर ओली खेमामा पुग्दा त्यो भनाइबाट उनी पछि हटे। यी दुईवटा प्रसङ्गले गौतमको नाम लिने बित्तिकै मानिसहरूको दिमागमा अचेल उनी अडान बिनाको र अस्थिरसँगै अति ढुलमुले चरित्र भएका नेता भन्ने लाग्छ। जबकि 50को दशकमा नेपालको राजनीतिमा गौतमको जगजगी थियो, अहिलेको जस्तो धुमिल व्यक्तित्व थिएन। पञ्चायतकालमै गौतमले नारायणी पश्चिमको तराईमा हलीको भेष धारण गरेर भूमिगत रूपमा सङ्गठन गरेका थिए। त्यसबेला पश्चिम तराईमा उनी लोकप्रिय नेताको रूपमा परिचित थिए। पछि 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएर एमालेको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार गठन हुँदा उपमहासचिवको हैसियतमा रहेर पनि गौतमले एमालेको सिङ्गो सङ्गठन सफलतापूर्वक हाँकेका थिए। देशभर पार्टी सङ्गठन निकै मजबुत बनाए, पार्टीमा शक्तिशाली भए। त्यसकै बलमा 2053मा 8 महिना उनी उपप्रधान तथा गृहमन्त्री भए। भनिन्छ उनी सङ्गठन विभागमा रहँदा बनाएको शक्तिशाली सङ्गठनकै बलमा 2054को स्थानीय निकायको चुनावमा एमाले पहिलो दल बनेको थियो। सोही वर्ष महाकाली सन्धिलाई लिएर पार्टी फुटाएर नेकपा माले बनाउँदा पनि ठूलो तब्का एमालेबाट अलग भएर उनीसँगै लागेका थिए। तर उनले जनताको बहुदलीय जनवाद भन्ने छाडेका थिएनन्। उनको राजनीतिक व्यक्तित्व चम्किलो थियो। उनी हकी स्वभावका नेता पनि हुन्। जे सोच्छन् उनी त्यो पुरा गर्न गर्नै नहुने पनि काम गर्न पछि पर्दैनन्। कतिसम्म भने काठमाडौँको बल्खुमा पार्टी कार्यालय बनाउने बेलामा उनले नाजायज व्यक्तिहरूसँग सम्बन्ध कायम गरेर आर्थिक सहयोग सङ्कलन गरेको आरोपको सामना गर्नु परेको थियो। 2062-63 सालमा केपी शर्मा ओली पक्षको विरोध हुँदाहुँदै माओवादीसँग सहकार्य गर्ने हिम्मत वामदेव गौतमले नै गरेका थिए। उनी माओवादीसँग वार्ता गर्न रोल्पा नै पुगे। गौतम 3 पटकसम्म उपप्रधान तथा गृहमन्त्री भए। पार्टीमा मनमोहनको पालापछि माधव नेपालका पालामा पनि उनी उपमहासचिव भए। पार्टी राजनीतिसँगै साङ्गठनिक कुशलता भएका गौतम सिद्धान्त र विचारको मामिलामा पनि चासो राख्ने नेता हुन्। पार्टीको विचार निर्माणमा समेत उनी संलग्न हुन्थे। यस अर्थमा विचार निर्माताका रूपमा पनि उनी चिनिन्थे। यसरी 50को दशकमा कम्युनिस्ट राजनीतिमा गौतम लोकप्रिय थिए। तर पछिल्ला वर्षहरूमा ढुलमुले र अस्थिर चरित्रले उनी अलोकप्रिय हुँदै गएका छन्। तर आफू अलोकप्रिय हुँदै गएको गौतमले महसुस नै नगरेको प्रतीत हुने गरेको छ, किनभने उनले पछिल्लो दशकमै थुप्रै अलोकप्रिय कदम चाले। जस्तो 2074को प्रतिनिधि सभा चुनाव हारेका गौतमले तत्कालीन नेकपा सांसद धनबहादुर बुढा होस् कि काठमाडौँ 7का सांसद रामवीर मानन्धरलाई राजीनामा गराएर सांसद हुन अधिक जोड गरे।
पछि उनलाई तत्कालीन नेकपाले प्रतिनिधि सभा चुनाव हारेको भए पनि राष्ट्रिय सभा सदस्य बनायो। त्यसपछि गौतमले राष्ट्रिय सभा सदस्य भए पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधनका लागि नाजायज दबाब दिए। त्यो उनको प्रधानमन्त्री बन्ने चाहनासँग सम्बन्धित थियो। यसले गौतमलाई अलोकप्रिय र सत्ता लोलुप नेताको रूपमा चिनायो। यो उनको स्वभावजन्य कमजोरी देखिएको थियो। उनले 3 पटकसम्म उपप्रधान तथा गृहमन्त्री बनेर पनि सरकारमा रहँदा आफ्नो छवि लोकप्रिय बनाउन सकेनन्। पछिल्लो पटक 2053 सालमा उपप्रधान तथा गृहमन्त्री भएका बेला तत्कालीन प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलसँग विवाद गरे। गृहमन्त्रीको रूपमा रहँदा नेपाल प्रहरीमा चरम गुटबन्दीको सूत्रपात गराउने अब्जस पनि गौतमलाई जाने गरेको छ र उनी आफ्नै चुनाव क्षेत्र बर्दिया 1मा जनमत गुमाएका नेता पनि बनेका छन्। त्यहाँबाट 2074 यता लगातार कङ्ग्रेसका सञ्जय कुमार गौतम निर्वाचित हुँदै आएका छन्, जुन क्षेत्रमा उनी 2048 र 2051मा चुनाव जितेर आएका थिए। उनको अलोकप्रियताले 2056 र 2064मा लगातार चुनाव हारे, तर 2070मा भने बर्दिया 1सँगै प्युठानबाट समेत उनले चुनाव जिते, तर 2074मा भने उनी त्यस क्षेत्रमा चुनाव हारे। हाल उनी दलविहीनताको स्थितिमा छन्। यद्यपि नेकपा एस जाने तयारी गरिसकेको अवस्थामा अब भने एमाले जाने तयारीमा छन्। उनले आफ्नो राजनीतिक जीवनमा 3 पटक भुल गरेको बताउने गरेका छन्। पहिलो 2054 सालमा नेकपा एमाले फुटाएर, दोस्रो एमालेको 9औं महाधिवेशनमा ओलीलाई सहयोग गरेर अनि तेस्रो 2078 सालमा नेकपा एमालेबाट अलग भएर। तर उनी भुल सुधार्ने पक्षमा भने देखिएका छैनन्। आफ्नो घट्दो लोकप्रियतालाई उकास्नेतिर पनि उनको ध्यान गएको देखिँदैन। बरु झन वचनमा अपरिपक्व र अस्थिर नेता हुँदै गएका छन्। उनको जन्म भने प्युठानको दाखा क्वाडीमा 2005 साल असार 26 गते भएको हो। उनी नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिएको 2022 सालदेखि नै हो। उनको घर परिवारदेखि माओली काङ्ग्रेस थियो। विद्यार्थी आन्दोलनका क्रममा गौतम पक्राउनै परे। पछि उनलाई पार्टी सेलमा मोतनाता पसरेतले सङ्गठित गरे। 2030 पछि उनी तत्कालीन कोअर्डिनेसन केन्द्रसँग नजिकिएका थिए। उनी फेरि पक्राउ परे। त्यसबेला उनी 2 वर्ष जेल बसे। उनी जेलबाट निस्किँदा भने नेकपा माले भइसकेको थियो र उनी पार्टी सम्पर्कमा पुगेपछि गण्डकी धौलागिरीको इन्चार्ज बने अनि 2046 सालमा भएको चौथो महाधिवेशनबाट केन्द्रीय सदस्य नेकपा एमाले बनेपछि पोलिट ब्युरो सदस्य हुँदै नेकपा हुँदासम्म उनी पार्टी उपाध्यक्ष बने।